ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
सालको लागि म लिएर उपस्थित भइसकेको छु। 2081 सालको भविष्यवाणीमा विशेष गरेर मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा केही विशेष ग्रहका परिवर्तनले गर्दा विशेष गरेर यहाँ शुक्र, बुध, सूर्य एउटै राशिमा गोचर गर्ने भएको कारणले महादुर्लभ एक राजयोगहरू बनेका छन्, जसका कारणले गर्दा ठुलो भविष्यवाणीहरू रहेका छन्। कोही व्यक्तिको भविष्य परिवर्तन हुँदैछ, कोही व्यक्तिको भाग्यमा सूर्य जस्तै चम्कँदैछ। धन, धान्य, सुख, शान्ति, समृद्धि, सफलताहरू निरन्तर तपाईले प्राप्त गर्दै हुनुहुन्छ, दुःख नाश हुँदैछन्। मैले असार महिना 2081 सालको भविष्यवाणी राशिफलको सहितमा मैले धेरै राशिफलहरू राखेको थिएँ ग्रहको परिवर्तनका साथसाथमा पनि। आज मैले असार महिनाका केही भविष्यवाणी लिएर उपस्थित भएको छु। यहाँहरूलाई सम्पूर्णलाई मेरो हृदय कमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी, देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको ताकेको पुगोस्, रोग ऋण शत्रु नलागोस् र कुलपितृहरूले पनि सदा तपाईँहरूको रक्षा कल्याण गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै अब निरन्तर अगाडि बढ्दैछु। यहाँहरूको लागि सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, पहिलो राशि मेष राशिबाट हामी सुरुवात गरौँ। यदि यो ठुलो भविष्यवाणीहरू रहेका छन्, मेष राशिका व्यक्तिलाई हेर्ने हो भने 2081 सालमा धेरै क्षेत्रबाट सुधार छ। यस्तै रोग, ऋण, शत्रु, विवादित विषयहरू आदिबाट तपाईँको लागि लामो अवधिबाट रोकिएका कार्यहरू, जीवनमा अनलाइन, डिजिटल मिडिया, संस्थाहरू यी विभिन्न क्षेत्रबाट अत्याधिक धन प्राप्ति गर्ने योगहरू मेष राशिका व्यक्तिलाई बनेका छन्। शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी, लामो अवधिबाट कुनै गर्न खोजेका कामहरू, केही सपनाहरू, बुनेका सपनाहरू यी पूर्ण हुनेछन्। साथमा कुनै भोज भतेर, मिष्टान भोजन, साथीसँगको मेलमिलाप, लामो अवधिबाट छुट्टिएका व्यक्तिहरूसँगको मेलमिलाप र प्रेम र मित्रत्वको बन्धनहरू छुट्टिएको खण्डमा, ब्रेकअप भएको खण्डमा अब गएर सुधार हुने योगहरू विशेष रूपमा 2081 सालको भविष्यवाणी असार महिनामा देखिन्छ। मित्रत्वको बन्धनमा बाँधिने योगहरू रहेका छन्। मित्रताको बन्धन अत्यन्त राम्रो रहनेछ। अर्को कुरा प्रेमको बन्धन पनि अत्यन्त राम्रो रहनेछ। जो प्रेम रिलेसनमा हुनुहुन्छ उहाँहरूका लागि निकै शुभ रहेको छ। स्वादिष्ट भोजनका साथसाथमा कुनै हनिमुन, डेटिङ आदि रमाइलो गर्ने, दाम्पत्य सुखमा रमाउने योगहरू बनेका छन्। प्रेम, विवाह लगायत सन्तान प्लानिङको लागि, घुमफिरको लागि राम्रो छ। अब इन्भेस्ट गर्दाखेरि कस्तो होला त? इन्भेस्ट गर्दाखेरि धेरै राम्रो बनाएको छ। विदेशी सफलताहरू, विदेशमा जाने चाहनेहरू, विदेशको भिजा रोकिएको खण्डमा अपार रूपमा सफलता। जो बेरोजगारी हुनुहुन्थ्यो उहाँहरूलाई रोजगारीको प्राप्ति हुँदैछ। सफलता विद्यार्थीहरूले, बिजनेसम्यानहरूले, सबै व्यक्तिहरूले प्राप्त गर्न सक्ने योगहरू देखिन्छन्। मुद्दा मामिलामा विजयी भएर सुखी जीवनको अनुभूति आफूले प्राप्त गर्न सक्ने योगहरू असार महिनाभरि मेष राशिका व्यक्तित्वहरूका लागि देखिएका छन्। मेष राशिका व्यक्तिलाई असार महिना विभिन्न उपलब्धि प्राप्ति हुने भएका कारणले जन्म यताकै केही शुभ योगहरू बनेका छन्। यो ग्रह योग अत्यन्त शुभ छ। राजयोग, नीचभङ्ग राजयोग, बुधात्य योग, गजकेशरी योग, जसले सानो प्रयासले पनि ठुला ठुला प्रयासहरू प्राप्त गरेर कामहरू गर्न सक्ने, शरीरमा तेज बल र पराक्रमको वृद्धि हुने, शत्रुमाथि विजय र प्रतिस्पर्धाहरूमाथि विजय प्राप्ति गर्न सक्ने, चुनौतीको फाड्न तपाईँले जस्तो सुकै चुनौती किन नआओस् अगाडि त्यसलाई आँट र बल गरेर त्यसलाई समाधान गर्न सक्ने, अभिभावक र ठुला व्यक्तिहरूसँगको रूपमा तपाईँको देखा पर्ने, दाजुभाइ दिदीबहिनी आत्मीयता भावहरू बढेर जाने, यसै गरी टाढिएका आफन्तजनहरूसँग विभिन्न स्रोत साधनबाट यो धन सम्पत्ति कमाउने योगहरू छन् र व्यापार र व्यवसायबाट पनि अत्याधिक धन लाभ गर्ने अवसरहरू देखिएको छ। नयाँ कामको थालनी गर्नेछ। यसअगाडि तपाईँका रोकिएका कार्यहरू, कृषि, व्यापार, व्यवसायहरू, उद्योग धन्दाबाट मनङ्गे लाभहरू प्राप्त गर्न सक्ने, साझेदारीमा लाभहरू हुन सक्ने, कृषि, पशुपालन, व्यापार व्यवसाय, दुधजन्य पदार्थहरू, राजनीति गर्नेहरूलाई पद प्रतिष्ठा, उच्च पद प्रतिष्ठाको योगहरू समेत देखिएको छ। भूमि लगायत स्थायी सम्पत्ति जोड्ने योगहरू र घर घडेरी किन्ने योगहरू पनि मेष राशिका व्यक्तिलाई यो अवस्थामा देखिएका छन् भने तपाईँको लागि केही अवस्था केही खर्चको योग रहन सक्छ, तर विशेष गरेर तपाईँको जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता आदिका योगहरू अत्याधिक देखिएका छन्, जसले तपाईँलाई विशेष गरेर सफलतै सफलता दिलाउनेछ। भाग्यको बल निकै राम्रो देखिएको छ। यसमा तपाईँको भाग्यमा कुनै पनि अवरोधहरू र समस्याहरू नआउने देखिएका छन्। मेष राशिको व्यक्ति जति पनि हुनुहुन्छ, मेष राशिका व्यक्तिलाई यो नयाँ ठाउँमा अब इन्भेस्ट गर्ने सोच विचार, नयाँ ठाउँमा जाने सोच विचार, नयाँ नयाँ ठाउँको रमाइलो यात्राको अनुभूति प्राप्ति, यात्रा सफल हुनु, चिताएको काम सफल हुनु, साथीभाइहरूबाट सहयोग प्राप्त गर्नु, हौसला प्राप्त गर्नु र नयाँ शुभ कार्यको योजनाहरू बनाएर अगाडि बढ्ने, सृजनात्मक र क्षमतालाई अत्यन्त वृद्धि गरेर अगाडि बढ्न सक्ने, अरूको मन लोभाउन सक्ने, आफ्नो पहिरानले अरूको नजर आफूमाथि पार्ने र यस्तै वैदेशिक कार्यहरूदेखि लिएर तपाईँका लागि नयाँ लडाइँ झगडा विवादित विषय यी जति पनि छन् तपाईँको लागि शुभ पक्षमा रहनेछन् र सकेसम्म लडाइँ झगडा विवादित विषयबाट टाढा रहेको राम्रो, आफूले कुनै पनि त्यस्ता विषयहरू नउठाएको राम्रो। यो महिनाको लागि तपाईँको लागि निकै शुभ रहेको कारणले मेष राशिका व्यक्तित्वहरूका लागि लक्की नम्बर 3 र 6, शुभ रङमा पहेँलो निलो रङ, शुभ कर्म पूर्व यात्रामा जानु अगाडि भैरवजीको भगवान श्री हनुमानजीको स्मरण गरी यदि अगाडि बढेमा धेरै सफलता तपाईँले प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। राधेश्याम हर हर महादेव। वृष राशि लियौँ अब हामी। वृष राशिको व्यक्तिहरू असार महिना 2081 साल कस्तो छ त तपाईँको लागि? यो महिनाभरि तपाईँको कुनै व्यक्तिगतबाट अत्यन्त ठुलो सहयोगहरू प्राप्ति गर्ने योगहरू बनेको छ। भाग्यले साथ दिनेछ, कर्मक्षेत्र बलियो रहेको छ, आफ्नो प्रविधि र प्रतिनिधि गर्ने क्षमताको वृद्धि हुनेछ, प्रेम वा विश्वास गरेकाले साथ दिनेछन् र मनपर्ने वस्त्र, गरगहनाहरू विभिन्न चिजको प्राप्ति हुनेछ, विभिन्न उपहारहरू प्राप्ति हुनेछन्, तीर्थयात्राको योगहरू बनेको छ। धर्म, कर्म, देवालय, मठ मन्दिर, शुभ कार्य र मङ्गलिक कार्यहरू तपाईँका जीवनमा अत्याधिक देखिएका छन्। मेष राशिका पछि वृष राशिका व्यक्तित्वहरूका लागि यो समय अत्यन्त उत्तम रहेको छ। तीर्थयात्रामा अझै खुसी र दिव्य दर्शनहरू, प्रशंसाहरूको आलोचना तपाईँको लागि अन्त हुनेछन्। मेष राशिपछिको जो वृष राशिको व्यक्तित्वहरू हुनुहुन्छ, 2081 सालको जुन असार महिना चलिरहेको छ, वृष राशिका व्यक्तिलाई असार महिनाभरि ग्रह गोचरले हेर्दाखेरि कुनै पनि समस्या त्यति दिने छैन। पोजिटिभ रिजल्टहरू तपाईँलाई प्राप्त गर्न सक्छ। आंशिक उपलब्धिहरू प्राप्त गर्नमा सफल भइनेछ। केही वाद विवादहरू जति थिए यसमा पनि तपाईँको लागि अलिअलि आए पनि त्यति ठुलो वाद विवादको समस्या देखिँदैन। सफल आफू भइनेछ र अरूको भर नपरिकन कामहरू गर्नुपर्ने वृष राशिले देखिन्छ। जस्तै मैले तपाईँलाई कुनै काम गर्न दिएँ, त्यो काम आफूले आफ्नो काम स्वयं गरेको राम्रो, अरूको भर नपरेको राम्रो, स्वयं जुटेको राम्रो। मेहनत गर्दा समयले पनि साथ दिन्छ, भाग्यले पनि साथ दिन्छ तपाईँलाई। व्यापार व्यवसायमा, नोकरीमा तपाईँको लागि कृषि क्षेत्रतर्फ लाग्नेहरूका लागि निकै उपलब्धिहरू प्राप्ति हुनेछन् र खर्च पनि देखिएको छ तपाईँको लागि वृष राशिका लागि। तापनि भौतिक साधनहरू, उपकरणहरू, गरगहनाहरू, सुख सुविधाहरू, कार बाइकहरू, स्कुटर साधनहरू र अनेक प्रकारका भौतिक सुख सुविधाका सामग्रीहरू आर्जन गर्ने र सम्भावनाहरू बाटाहरू धेरै खुलेका छन्। प्रशस्त फेला पार्न सक्नुहुन्छ। कामको खोज गर्नेहरूलाई नयाँ नयाँ अवसरहरू देखिएका छन्, जसले यदि इन्भेस्ट गर्न चाहनुहुन्छ, कुनै रोजगारीमा जान चाहनुहुन्छ, विदेश जान चाहनुहुन्छ, अध्ययन गर्न जानुहुन्छ, प्रगति मिडिया संस्थाहरूमा हुनुहुन्छ, कुनै पनि सानो एउटा लेबर गर्ने व्यक्ति किन नहोस्, यहाँहरूका लागि पनि निकै राम्रो लाभहरू उठाउन सक्ने अवसरहरू देखिएका छन्। मेहनतले तपाईँलाई अध्ययन गर्ने, प्रगति, विदेश ताक्नेहरूका लागि यात्रा शुभ साइज जुराइदिएको छ र यसमा तपाईँको लागि जति पनि छ साझेदारी भने अलिकति पुरानो हिसाबले केही वाद विवादहरू भने देखिएका छन्। पुरानो हिसाब किताबमा क्लियर राखेर अगाडि बढ्नुहोला र शिरमा थोरै अनि दाँतको समस्याहरू, आँखाको समस्याले अलिअलि सताउन सक्ने योगहरू बीचबीचमा थोरै सानातिना कुराहरू यस राशिका व्यक्तित्वहरूलाई देखिन्छन्। वृष राशिको व्यक्ति जति पनि हुनुहुन्छ, असार महिनामा हामीले समग्रमा सबै ग्रहको निचोड गर्दा पोजिटिभ रिजल्टहरू तपाईँले धेरै प्राप्त गर्न सक्ने योगहरू छन् यो महिना, जसका कारणले गर्दाखेरि यदि तपाईँ वृष राशि नै हुनुहुन्छ भने कृषि क्षेत्रबाट लाभहरू प्राप्त गर्न सक्ने अत्याधिक शुभ महिना हो यो महिना तपाईँको लागि। र यसमा अर्को कुरा के छ भन्दा कृषि क्षेत्रमा जुन लाग्नु भएको छ उहाँहरूले राम्रो उन्नति, प्रगति र पछि दीर्घ अवधिका लागि पनि राम्रो योग बनेको छ। महत्त्वपूर्ण कामको थालनी, शुभ कार्यको चर्चा, यसै गरी विभिन्न बजारबाट राम्रो प्रतिफल र राज्यबाट लाभहरू र अवसरहरू प्राप्त गरेर तपाईँको लागि प्रेम विवाह, सन्तान प्राप्तिको लागि अनेक प्रकारका कुराहरू देखिन्छन्। स्वास्थ्यमा अलिकति ख्याल गरेर अगाडि बढ्नुहोस्, तपाईँको लागि धेरै राम्रो हुन्छ। र समग्रमा 3 र 9 लक्की नम्बर रहेको छ। शुभ रङमा हरियो र निलो रङ रहेको छ। शुभ कर्म पूर्व यात्रामा जानु अगाडि भगवान श्री गणेशको पूजा आर्जना गरी, बिन्दाहर्त श्री गणेशको आराधना गरी यदि अगाडि बढेमा जति पनि वृष राशिका व्यक्तित्वहरू हुनुहुन्छ, हामीलाई देश विदेशबाट यो बहुमूल्य समय दिनुभएको छ, उहाँहरूको जीवन भाग्य चम्कनेछ भनेर देखिन्छ। अर्को राशि ल्याउँ, अर्को राशि रहेको छ, अर्को राशि मिथुन। मिथुन राशिका पूजनीय जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, माननीय प्यारा भाइ बहिनीहरू, मिथुन राशिलाई यो महिनाभरि ऊर्जावान रहनेछ। नयाँ नयाँ ज्ञान, शिक्षा, शास्त्रको ज्ञानहरू, रिसर्चका क्षेत्रहरू, आफन्तसँगको भेटघाट, लामो अवधिबाट छुट्टिएका आफन्तजनहरूको भेटघाट, स्थान स्थानान्तरका भ्रमण र देश विदेशको भ्रमण र ठुला व्यक्तिको तपाईँलाई प्रशंसा, कृपा, आशीर्वाद र काम गर्नमा सहज हुने अवस्थाको सिर्जना हुनेछ।
पशुपालन र त्यति लाभ नभए पनि व्यापार र व्यवसायबाट प्रशस्त लाभ लिन सक्नुहुनेछ। यो योग तपाईको लागि अनावश्यक धन परिश्रम खर्च गर्नुपर्ने अवस्था र स्वास्थ्य बिग्रन सक्ने योगहरू पनि मिथुन राशिका व्यक्तित्वहरूका लागि बन्न गइरहेको छ। अलिकति धैर्य धारण गरी धनको विषयलाई लिएर अगाडि बढ्नुहोला। मिथुन राशि जति पनि हुनुहुन्छ 2081 साल असार महिनाको मासिक राशिफल हो। मिथुन राशिका व्यक्तित्वहरूलाई यो महिना ग्रह स्थितिले तपाईको मनोकामना बढाइदिने देखिन्छ। प्रतिष्ठाका लागि सङ्घर्षकै मैदानमा उत्रनु परे पनि कुनै स्थिति हेर्ने हो भने तपाईको लागि त्यति ठुलो उपलब्धि यहाँहरूका लागि खोज्नेहरूले अलिकति सङ्घर्ष गरेर मिथुन राशिले खोज्नुपर्ने हुन्छ। एकातिर कामको चाप छ, अर्कोतिर चाहिँ तपाईको परिस्थिति अनुकूल रहने सम्भावना पनि देखिन्छ। अप्ठ्यारा परिस्थिति पनि आइलाग्न सक्छन्, तर काममा हात हाल्ने समय बाहिरिन सक्छ। हतारमा आत्तिएर निर्णय मिथुन राशिले नलिनुहोला। र आफ्नै भन्ने साथीबाट जसलाई तपाईले निकै माया गर्नुहुन्छ त्यस्ता व्यक्तिबाट घात पनि हुन सक्छ। र मिलनसार स्वभाव तरिकाले आफ्ना कान आँखाहरू खुल्ला राखेर परिस्थितिलाई बुझेर कठोर तथा निर्दयी बनाउन सक्छ तपाईलाई। तर स्वास्थ्यको लागि टाउको दुखाइ, रक्तचाप जस्ता समस्याहरू आउनुका कारणले तपाईको काम बिग्रन सक्ने या डर, मनमा डर अशान्ति भइरहन सक्ने, तापनि तपाईको सामाजिक तथा नैतिक जिम्मेवारीहरू कर्ममा लगनशीलता बनाउने देखाएको छ। अन्तमा सबै भावको जित हुनेछ। र यो महिनाको उत्तरदायीमा हामीले विशेष रूपमा हेर्नुपर्दा जति पनि मिथुन राशिको व्यक्तित्व हुनुहुन्छ फलदायक रहने नै छ। व्यापार, व्यवसाय, उन्नति, प्रगति, अध्ययन अध्यापनमा सफलता, देश विदेशको भ्रमण गर्ने, यात्रा गर्ने साहित्य जोड्नेछ र कर्मयोगले उचाइमा पुर्याएर धन धान्य, सुख शान्ति, समृद्धि आदि भव्य सुखहरूको प्राप्ति गर्न सक्ने निरन्तर बनेको छ। र मिथुन राशिको जति पनि व्यक्ति हुनुहुन्छ यो बेलामा यदि इन्भेस्ट गर्न, लामो दूरीको यात्रा गर्न, कुनै चिजको खरिद गर्न, समाजको आफूतिर ध्यान आकर्षित गर्न, समाजमा पद प्रतिष्ठा र विभिन्न व्यक्तिको प्रतिनिधि गर्न र अरूलाई मार्गदर्शन गर्न, काउन्सिलिङ गर्न, मन लोभाउने जस्ता पहिरानहरू समेत तपाईँका जीवनमा आफूमाथि पूर्ण रूपमा प्रभाव पार्ने कला गला बुद्धिको योगहरू छ। तपाईँमाथि लगनशीलता मनभित्रैबाट तपाईँको लागि आउन सक्छ। घर, जग्गा, जमिन, भूमिसँग सम्बन्धित यो महिनाको लागि शुभ रहेको छ र लक्की नम्बर 4 र 7 रहेको छ भने शुभ रङमा सेतो रङ र गुलाबी रङ तपाईँको लागि शुभ कर्म पूर्व यात्रामा जानु अगाडि मिथुन राशिका व्यक्तिले ओम सूर्यादि नवग्रहाय नमः मन्त्रको जप गरेर तपाईले अगाडि बढ्नुभयो भने यो महिनाभरि तपाईको लागि अत्याधिक सफलताको फल लिएर आएको छ। मैले धेरै नै राशिफल असार महिनाको बारेमा राखेको थिएँ, अलग अलग ग्रहको बारे लिएर, र आज समग्रमा मैले लिएको छु। र अब कर्कट राशिमा हामी प्रवेश गर्नेछौँ। कर्कट राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हामीलाई हेर्दै हुनुहुन्छ भने भिडियो निकै महत्त्वपूर्ण छ, रोचक छ। यहाँहरूले सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। अब कर्कट राशिका व्यक्तित्वहरूलाई यो महिनामा अलिकति सवारी साधन चलाउँदा, लामो दूरीको यात्रा गर्दा, वैदेशिक यात्रा गर्दा, पैदल यात्रा गर्दा अलिकति समाधानी अपनाउनु होला, होसियार गरेर अगाडि बढ्नु होला। एकदमै आवेशमा आएर, जल्दबाजमा आएर, आत्तिएर, हतारिएर तपाईँले अलिकति सवारी साधन स्पिड नगर्नु होला। यसले अलिकति चोटपटक नलाग्ला भन्न सकिँदैन, नगुल्टिएला भन्न सकिँदैन र प्रेम प्रेमिकाको बीचको मतभेद पनि नबढ्ला भन्न सकिँदैन। अब रिसलाई शान्त गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँको लागि नयाँ योजनाहरू कार्यान्वयनमा ल्याउन मुस्किल पार्न सक्छ। विगतका समस्याहरू बल्झिन सक्छन्। विभिन्न माध्यमबाट यो महिना तपाईँको लागि केही ऊर्जावान रहनेछ। वैदेशिक क्षेत्रका अधुरा कार्यहरू पूर्ण हुन सक्छन्, तर नयाँ वस्त्र, अलङ्कार आदि पहिरनहरू तपाईँका लागि सम्पत्ति समेत हात पार्ने योग भने कर्कट राशिका व्यक्तिलाई असार महिनाको मासिक राशिफलमा देखिन्छ। कर्कट राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ असार महिनाभरि केही सङ्घर्ष, केही बाधा, केही अप्ठ्यारा परिस्थितिहरू, महिनाले भरिएको, ग्रहले भरिएको यो एउटा तपाईँको लागि कर्मयोग केही जटिल थपिने सम्भावना अलिकति बढी देखिएको छ। आर्थिक व्यवस्थापनमा तपाईँले अलिकति समस्याको सामना गर्नुपर्ने हुनसक्छ। यसमा अलिकति धैर्य धारण गरेर अगाडि बढ्नुहोला, नआत्तिनुहोला। आत्तिँदा तपाईँको लागि कामहरू बिग्रन सक्छन्। अर्को कुरा चाहिँ यहाँहरूलाई हामीले राजनीतिक, सामाजिक प्रभाव कमजोर बन्ने, नोकरीमा दुर्गम स्थानान्तरको सम्भावना बढी देखिन्छ। वैदेशिक रोजगारीमा पनि समस्या आउन सक्छन्। कर्मक्षेत्रमा धेरै मेहनत, दौडधुपको समय रहेको छ। पेसा, व्यापार, व्यवसायमा मन्दी आउनुका साथसाथै उधारो व्यापारहरूका लागि तपाईँको लगानी गर्नमा सरसट्टामा गएको रकम तपाईँको लागि नउठ्नाले व्यवहारमा अर्थ अभाव देखा पर्नेछन्। आशा देखाउनेहरू झुकाउन सक्छन् र आर्जित रकमले कर, ब्याज तथा ऋण चुक्ता गर्न धौधौ हुने देखिएको छ। परिस्थिति अनुकूल नभएसम्म तपाईँको काम नयाँ काम अघि नबढाउनुहोला। अधिक ऊर्जा लिएर जोखिम निम्ताउनुभन्दा क्षति हुनबाट जोगिने प्रयास तपाईले गर्नुपर्ने हुन्छ, वरना तपाईका जीवनमा धेरै समस्याहरू आउँछन्। यो महिनाको उत्तरदायी लागेपछि स्थितिमा केही सुधार आउनेछ। मेहनतले गर्दा केही समस्याहरू सुल्झाउन सक्नुहुन्छ। जति पनि कर्कट राशिका पूजनीय बुबा आमाहरू, दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट संसारका कुनाबाट हेरेर साथ दिनुहुनेहरू जति पनि हुनुहुन्छ, किनकि यो महिनामा हामीले सामाजिक, राज्य, जागिर, देश विदेश, भूमि, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, मान सम्मान प्रतिष्ठालाई कायम राखेर गोपनीयता तरिकाले काम गर्नुपर्ने समय यहाँहरूका लागि आएको छ। अब ध्यान दिनुपर्ने कुराहरू पनि धेरै देखिन्छन् र आफ्नो कार्यक्षेत्रमा झिना मसिना बाधाहरू आइलाग्ने भएका कारणले तपाईलाई दिक्क लाग्न सक्छ। मानसिक तनावहरू, चिन्ताहरू जसले तपाईलाई अगाडि बढ्न दिँदैन र स्वास्थ्यप्रति पनि तपाईँ सजग रहनु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो। अर्को कुरा, बुद्धिमान तरिकाले अगाडि बढेको तपाईको लागि राम्रो हुन्छ। 18 गतेबाट नयाँ जिम्मेवारी र नयाँ कामको योजना जति पनि कर्कट राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि बनेको छ र राजनीतिक कार्यमा या सरकारी क्षेत्रमा खेती प्राप्त कमाउने योगहरू बनेको छ र केही शुभ योगहरू र शुभ परिवर्तनहरू दिनेछन्। यो महिनाको लागि लक्की शुभ नम्बर तपाईको लागि 5, 8 रहेको छ कर्कट राशिलाई र शुभ रङमा र सेतो रङमा निलो रङ अत्यन्त शुभ रहेका छन्। शुभकर्म, पूर्व यात्रा, लामो दूरीको यात्रा गर्नु अगाडि भगवान श्री सूर्यनारायण एवं भगवानको उपासना गरी कार्य गरेमा तपाईलाई अत्याधिक सफलता प्राप्त गर्न सक्नुहुन्छ र आरोग्यता मिल्नेछ। अनेक प्रकारका समृद्धिहरू मिल्नेछन्। जुन कार्यको लागि तयारी गर्दै हुनुहुन्छ त्यो कार्यहरू पक्कै पनि तपाईको लागि सफलता प्राप्ति हुनेछन् भनेर देखिन्छ भने अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि सिंह राशि रहेको छ। सिंह राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, हामीले समग्रमा कुराकानी गर्दै जाँदा तपाईको लागि असार महिना 2081 साल यो महिनामा तपाईको अत्याधिक लामा दूरीका यात्राहरू, वैदेशिक यात्रा, विदेश जाने सम्भावना धेरै देखिएका छन्। यात्राको लाभको योग छ। रोकिएका ठाउँबाट आकस्मिक धन लाभ हुनेछ। नयाँ कार्यको प्रारम्भ हुनेछ। कामहरू गर्न सकिने देखिन्छ। ठुला व्यक्तिले तपाईको मेहनतलाई प्रशंसा गराउनेछन्। भेटघाटले मन प्रसन्नता रहनेछ। यो महिनाको अन्तमा बोलीको विपरीत अर्थ लाग्न सक्छ। शेयर बजारमा केही उतार चढावहरू आइरहन सक्दछन् र यस कारणले गर्दाखेरि अलिकति सोच विचार गर्नुपर्ने अवस्था पनि देखिन्छ। नराम्रो पक्ष चाहिँ देखिँदैन, किन भन्दा सिंह राशिका व्यक्तिलाई सूर्य मिथुन राशिमा गएर बुधात्य योगको निर्माण र नीचभङ्ग सूर्य र शुक्रको योग बनेको छ। यसले असार महिनाको लगभग सिंह राशिका व्यक्तिले निकै उन्नति, प्रगति र ग्रह योगको फलदायक रहनेछ। परिस्थिति अनुकूल बन्नाले सजिलै कामहरू मेहनत गर्दा सफलताको उचाइमा पुग्न सक्ने देखिन्छ। व्यापारमा वृद्धि हुनेछ र व्यवसायमा काममा प्रशस्त फाइदा पुग्नेछ। नोकरीमा नयाँ अवसरहरू अनुकूल रहनेछन्। स्थान स्थानान्तर र पदोन्नति हुने सम्भावना धेरै राम्रो देखिन्छ भनेदेखि र अध्ययनमा पनि राम्रो प्रगति र नयाँ आर्जनहरूका योगहरू विशेष रूपमा देखिएका छन्। राजनीतिक, कूटनीतिक, सामाजिक यी सबै क्षेत्र तपाईँका बलिया रहेका छन्। प्रगतिको नयाँ स्रोत साधनबाट, जसले अनेक स्रोत साधन, अनेक बिजनेसहरू, अनेक साइटहरूबाट तपाईँले धन आर्जन गर्ने योगहरू बनेका छन् र साझेदारीमा मनङ्गे लाभ उठाउन सक्नुहुन्छ, हात लागि हुनेछन्। पछिको लागि पनि अत्यन्त राम्रो योगहरू बन्नेछ। दीर्घ अवधिका लागि राम्रो योग बन्नेछ। कृषि पशुपालनबाट पनि तपाईँको लागि प्रतिक्रिया अगाडि बढाउन सक्नुहुन्छ। विदेशको कार्य रोकिएको थियो, विदेशको काम बनेको थिएन, विदेशमा ताक्दै हुनुहुन्थ्यो भने पनि अद्भुत राम्रो छ। अलिकति खर्चिलो बल्ला, तर अब चाहिँ तपाईँका यात्रामा किनमेल लगानी गर्ने, खर्च गर्नुपर्ने समय र तपाईँको लागि नगद उधारो व्यापार भने केही जोखिम हुनसक्छ। पैसा उधार दिनु, अरूलाई ऋण दिनु असार महिनामा त्यति राम्रो चाहिँ मानिँदैन। आफूसित जे छ त्यसैलाई चाहिँ सम्हालेर राख्ने कोसिस गर्नुहोला। अलिकति भौतिक साधनहरू, उपलब्धिहरू जोगाउने प्रयास तपाईँले गर्नुपर्ने हुन्छ। अन्य जीवन तपाईँको लागि धेरै राम्रो देखिएको छ। जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि हामीले असार महिनाभरि सहयोगीहरू, कुनै विशिष्ट व्यक्तिहरू, बिजनेस व्यापारका व्यक्तिहरू, काममा अरूको मनलाई चाहिँ लोभाउन सकिने, अरूलाई आकर्षित गर्न सकिने। अब तपाईँले ठुल्ठुला गार्मेन्ट्सहरूमा, तपाईँले कुनै सरकारी क्षेत्रहरूमा, कुनै भूमिमा तपाईँले होटल व्यवसाय, ट्राभलसँग सम्बन्धित तपाईँले त्यसमा इन्भेस्ट गर्न सक्नुहुन्छ र मनङ्गे धन आर्जन गर्न सक्नुहुन्छ। असार महिनामा सदाचारी र प्रेरणा भावको साथ तपाईँ बिस्तारै लाभ प्राप्त गरेर राजनीतिक र सामाजिक कामबाट समेत सफलता प्राप्ति गरेर पुरस्कार प्राप्ति गर्ने योगहरू बनेका छन् र युक्ति बुद्धिको प्रयोगले पनि सबै समस्याहरूलाई सुल्झाउने योगहरू बनेका छन् र बाहिरी खानपिन र स्वास्थ्यको लागि तपाईँको हानिकार रहेको छ भनेदेखि यो महिनामा तपाईँले बाहिरी खानपिनबाट अलिकति सजग भएर अगाडि बढ्नुहोला। र असार महिनाभरि जति पनि सिंह राशिको व्यक्तित्वहरू हुनुहुन्छ, असार महिनाभरि सिंह राशिका व्यक्तिलाई लक्की नम्बर 5, 7, रहेको छ भने शुभ रङमा तपाईको रातो रङ रहेको छ, अरेन्ज सुन्तला रङको रङ अत्यन्त शुभ रहनेछ। यदि पूर्व यात्रामा जाँदै हुनुहुन्छ, कुनै शुभ कर्म गर्दै हुनुहुन्छ, शुभ कार्य गर्दै हुनुहुन्छ, देवलाई मठ मन्दिर जाँदै हुनुहुन्छ, कसैलाई ऋण दिँदै हुनुहुन्छ, अब केही गर्छु भन्ने आशा केही बोक्नु भएको छ, केही गर्ने जिज्ञासाहरू राख्नु भएको छ भने 2081 साल असार महिनामा यहाँहरूले निरन्तर हनुमानजीको ध्यान आराधना गर्दा जीवनमा अत्याधिक भौतिक सुख सुविधाहरू प्राप्त गरेर सुखी जीवनको भोग गर्ने योगहरू रहेका छन्, जसका कारणले तपाईको जीवनमा अत्याधिक लाभहरू, उन्नतिहरू, प्रगतिहरू, सुख र शान्ति समृद्धिहरू प्राप्त गर्ने योगहरू पनि निरन्तर देखिएका छन्, जसले तपाईलाई भाग्यमा निरन्तर साथ दिनेछ। यो भिडियो तपाईको लागि अत्यन्त महत्त्वपूर्ण छ र म अब अर्को राशिमा प्रवेश गर्दैछु। कन्या राशि रहेको छ। हामीलाई देश विदेशबाट र संसारका कुनाबाट हेरेर साथ दिनुहुने पूजनीय बुबाआमा लगायत देश विदेशमा बस्नुभएका आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन छ। र अब मैले लिइसकेको छु कन्या राशि। कन्या राशिका व्यक्तित्वहरूका लागि असार महिना 2081 मा तपाईको चलाकीपूर्ण बोली र कामले सबै कार्यहरू सफल हुने योगहरू बनेका छन्। आफ्नो कला, गला, बुद्धि, विवेक अत्यन्त देखाएर अरूलाई प्रभावित पार्ने योगहरू बनेका छन्। शुभ कार्य, मङ्गलिक कार्यको योग पनि कन्या राशिलाई जुरेको छ। यो महिना लाभ हुने योग छन्। रोजगार जोस जागरसँग अगाडि बढिनेछ, हिम्मतले अगाडि बढिनेछ तथा उद्योग, व्यापार, व्यवसाय सामान्य रूपमा फड्को मार्ने योगहरू छन्। विभिन्न माध्यमबाट यो महिना भने प्रतिस्पर्धीहरूको चलखेल बढ्नाले केही चुनौतीका सामना गर्नुपर्ने हुन्छ र अनावश्यक आरोपहरू पनि आउन सक्छन् या धनमाल हराउन सक्छ। तपाईको लागि त्यो योग पनि बनेको छ। त्यसकारणले सजग हुन पनि आवश्यकता छ, चमत्कार पनि हुनेछ। र यसमा जति पनि कन्या राशिको व्यक्तित्वहरू हुनुहुन्छ, कन्या राशिका व्यक्तिलाई 2081 साल असार महिनामा नयाँ नयाँ अवसर त प्राप्ति हुने भयो, तर धनमालको गाँठो कसिलो बनाउनु पर्यो, ऋण दिँदाखेरि जोगिनु पर्यो, बोल्दाखेरि विचार गर्नु पर्यो। र यो ग्रहको अवसर अत्यन्त शुभ छ। यस समयमा उचित कर्मले नाम दाम प्रतिष्ठा दिलाउन सक्छ। ज्ञान कर्मका प्रभावले विशिष्ट व्यक्तिहरू नजिकिने छन् र तपाईको लागि अभिभावक तथा शुभचिन्तकले पनि साथ दिनेछन्। लामो अवधिबाट छुट्टिएका आफन्तजनहरूसँग भेटभाट गर्ने अवसरहरू अवश्य नै प्राप्ति गर्न सक्ने योगहरू बनेको छ। यसमा तपाईका जति पनि शत्रु थिए ती किनारा लाग्नेछन्। अभिभावक र शुभचिन्तकहरूले साथ दिने भएका कारणले चिताएको काम, आफूले आँटेको काम, ऋण लिने ठाउँमा, दिने ठाउँमा आफू सहयोग भएर अगाडि बढ्न सकिन्छ। त्यसमा कुनै पनि बाधाहरू, अवरोधहरू र समस्याहरू आउने छैनन् र नयाँ पेसामा, नयाँ रोजगारीमा, नयाँ काममा तपाईँ थप अगाडि बढ्न सक्ने, नियमित रूपमा पेसामा थप प्रगति हुने योगहरू छन्। कसैको जागिरमा समस्या थियो, प्रमोसनमा समस्या थियो, काम रोकिएको थियो, काम भएको थिएन, विभिन्न समस्याहरू भएका थिए भनेदेखि तपाईको लागि थप उन्नति प्रगतिका साथसाथमा पदोन्नतिको बलियो योग भएको कारणले राज्य पद प्रतिष्ठाहरू, समस्याहरू सुल्झाउने, धर्म तथा परोपकारी काममा प्रवृत्त भइने, अध्ययनको लगावले महत्त्वपूर्ण उपलब्धिहरू दिलाउन सक्छ। सामाजिक अभिमानको नेतृत्व लिन सकिनेछ। नियमित प्रयास गर्दा कार्यसिद्धि हुनेछ। लगानी गरे पनि दिगो काम, व्यापार, व्यवसाय आदिको पूर्वाधि तयार हुने देखिन्छ। महिनाभरि कामको चाप बढ्नाले स्वास्थ्य भने केही कमजोर रहन सक्ने देखिन्छ। समय दिन नसक्दा भने केही घर परिवारमा चाहिँ अलिकति असन्तुष्टि, घरमा यो गरिदिए हुन्थ्यो कि भन्ने केही आशा पलाउन सक्छ। र असार महिनाभरि कन्या राशिका व्यक्तित्वहरूलाई यो समय ठिक सही निर्णय लिन सकिने, सामाजिक कार्यमा विशेष रुचि बढ्ने, प्रेमका कपिलाहरू फक्रिएर जाने, शेयर बजार अन्य क्षेत्रबाट अत्याधिक लाभ हुने, अनलाइन डिजिटल मार्केटहरू, मिडिया संस्थाहरूमा काम गर्नेहरूका लागि राम्रो देखिएको छ। विभिन्न भेटघाट छन्। पढाइ लेखाइमा राम्रो नतिजा, सफलताका सिँढीहरू चरिनेछ र हिन्डुल तपाईको लागि सकेसम्म धेरै पटक हुन सक्छन्, तर अलिकति होसियार भएर गर्नु, स्वास्थ्यको अलिकति सजग रहनु। र यो महिनाको पूर्वाधि तपाईको लक्की नम्बर विशेष गरेर 2, 8 रहेको छ। शुभ रङमा रातो सेतो रङ तपाईको लागि कन्या राशिका व्यक्तित्वहरूका लागि रहेको छ। पूर्व शुभ कार्य, शुभ कर्म, कुनै देवलाई मठ मन्दिर, तीर्थयात्रा, लेनदेनका विषयहरू, बिजनेस व्यापारमा प्रवेश आदि गर्नु अगाडि महाकाली दुर्गा भगवती माताको, हनुमानजीको आदि मन्त्र जप गरी, गणेश भगवानजीको मन्त्र ध्यान गरी आदि अगाडि बढ्दा तपाईको जीवनमा अपार रूपमा सफलता र समृद्धिहरू अवश्य नै देखिएका छन्। भाग्यले साथ दिनेछ। राधेश्याम हर हर महादेव भन्दै भन्दै अब हामी तुला राशिमा प्रवेश गरेका छौँ। तुला राशिको पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने धेरैजना हुनुहुन्छ, माया गर्नुहुन्छ। सबैको लागि मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। आउनुहोस्, अब हामी तुला राशिमा प्रवेश गरेका छौँ। तुला राशि 2081 सालको भविष्यवाणी, उहाँहरूको दुःख सुख, अब प्रेम, वैवाहिक यस जीवनमा तपाईँको केही नयाँ सवारी साधनको योग बनेको छ। कार लिने, बाइक लिने, स्कुटर लिने, इलेक्ट्रिक चिजहरू लिने, मोबाइल कम्प्युटर लिने सोच विचार पो गर्नु भएको छ कि अत्यन्त उत्तम योग बनेको छ। विद्या, बुद्धि, सन्तान, सुख, दाम्पत्य जीवन तपाईँको लागि तथा समृद्धि, सफलता अनेक प्रकारका योगहरू देखिएका छन्। यो अवसरमा आम्दानी प्रशस्तै हुनेछ र पैसाको कमी पनि हुने छैन। अब रोकिएको फसेको पैसा, पेसा, व्यापार, व्यवसाय, सरुवाको योगहरू यो महिनाको अनन्तमा अनावश्यकै झन्झट परे तापनि यसलाई पनि हल गर्न सक्ने अपार रूपको योग छ। मित्र, बन्धन, लामो अवधिबाट छुट्टिएका आफन्तजनहरू, प्रेम जीवन, वैवाहिक जीवन, सन्तानमा, खेलकुदमा, यसै गरी भूमि भवनहरू, विभिन्न व्यापार व्यवसाय, जागिर पेसाका क्षेत्रहरू यी बन्धनबाट मुक्ति प्राप्त गर्ने योगहरू छन्। बोल्दाखेरि विचार पुर्याएर अगाडि बढ्नुहोला, अद्भुत चमत्कार तपाईँका जीवनमा आउनेछ र समस्याका जस्तासुकै समस्याको पनि तपाईँले हल गर्न सक्ने योगहरू बनेको छ भने यो तुला राशिका व्यक्तिलाई एउटा केही चमत्कारको योगहरू बन्द गइरहेको छ। तुला राशिका व्यक्तिहरू यदि हुनुहुन्छ भने असार महिना सोचेको उपलब्धि, आँटेको कार्यहरू, सपनाका इच्छाका फलहरू लगभग पुरा हुनेछन्। सुधार आउन छ। केही केही तपाईँको रिस, हतार, आत्तिने जस्ता स्थितिले परिस्थिति अलिकति अप्ठ्यारो पार्ला, तर सुरुमा तयार गरेका कार्यहरूमा सङ्घर्ष गरेर पनि तपाईँ अगाडि बढ्नेछ। स्वास्थ्यको लागि भने अलिकति ध्यान दिनुहोला र जोसले जागर कमी हुनेछ, जोस बढी नदेखाउनुहोला र तपाईँ अलिकति अगाडि बढ्दै बढ्दै अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। र केही भरपर्दा खर्चमा बढ्नेछ, उद्देश्य प्राप्त नहुन सक्छ। यसकारणले नियमित कार्यमा समस्या नभए पनि नयाँ काममा हात हाल्न निकै परिश्रम गर्नुपर्ने। महिनाको उत्तरदायीमा लागेपछि स्थिति अनुकूल बन्दै जानेछ। साथीभाइको सहयोगले र स्रोत साधन जुट्नाले पेसा, व्यापार, व्यवसाय सुधारका लक्षणहरू देखिनेछन्। लगानीबाट सामान्यतः तपाईँको अर्थ लाभ हुनेछ भने जीवनशैलीमा क्रमशः सामाजिक प्रतिष्ठा बढेर जाने योगहरू रहेका छन्। ध्यानतर्फ तपाईँले नतिजा कमजोर हुन सक्ने देखिन्छ। मेहनतले गर्नुभएका कार्यहरूमा प्रगति हुनेछ। दोहोऱ्याएर प्रयत्न गर्दा अड्केका कार्यहरू सम्पन्न हुनेछन्। वैदिक क्षमतामा वृद्धि हुनेछ र अध्ययनमा राम्रो नतिजा हासिल गर्न सक्नुहुने योगहरू धेरै देखिएका छन्। यदि तपाईँ तुला राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने तुला राशिका व्यक्तिलाई राजनीतिक, सामाजिक, न्यायसँग सम्बन्धित लयर विषयहरू, पढाइको क्षेत्रमा सफलता ही सफलता, कृषि क्षेत्र, दुधजन्य पदार्थहरू अत्यन्त उत्तम अचल अचल सम्पत्तिको समेत प्रयोग तपाईँले प्राप्त गरेर हात पार्न सक्ने सम्भावना रहेका छन्। र 23 गते असारबाट गर्दा गर्दै केही अवजसहरू आइलाग्न सक्ने र प्रेम जीवनमा अलिकति चिसोपन रहन सक्ने योगहरू देखिएका छन्। आवश्यकता हिँडडुल नगरेकै राम्रो हुन्छ। यो महिनाको शुभ अङ्क 2 र 6 रहेको छ। शुभ रङ सेतो खैरो रहेको छ। शुभ कर्म पूर्व यात्रामा जानु अगाडि तुला राशिका व्यक्तित्वहरूले भगवान शिवको आराधना र पूजा गरी अत्याधिक सफलता अवश्य नै प्राप्त गर्न सक्नुहुनेछ। राधेश्याम हर हर महादेव जय शम्भु भन्दै भन्दै म अब अर्को वृश्चिक राशिमा प्रवेश गरिसकेको छु। वृश्चिक राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा म फेरि पनि हार्दिक नमन र हार्दिक स्वागत टक्राउन चाहन्छु। वृश्चिक राशिका बारेमा हामी चर्चा गर्दै अगाडि बढौँ। वृश्चिक राशिको यदि हुनुहुन्छ भने तपाईँको लागि प्रशंसाहरूले आलोचना गर्न सक्छन्। यो महिनामा अलिकति मान सम्मानमा आघात पुग्न सक्छ। स्वास्थ्यप्रति प्रतिकूल रहन सक्छ। महिनाको उत्तरदायीमा रमाइलो यात्रा र विदेशको यात्राको योग छ। प्रेम र मित्रत्वको बन्धन कसिनुका साथ दाम्पत्य जीवनमा सुखमा रमाउने योगहरू बनेका छन्। शेयर बजार, वैदेशिक कार्यमा विशेष सफलता अवश्य नै मिल्ने योगहरू देखिएका छन्। र समग्रमा जति पनि वृश्चिक राशिका व्यक्तित्वहरू हुनुहुन्छ यस व्यक्तिलाई अनुकूल नहुनाले केही असार महिना केही सङ्घर्ष छन्। जुटा आसमान बाँड्नेहरूले फसाउन सक्छन्, चेष्टा दिन सक्छन्। वास्तु कुनै पनि वस्तुमाथि आफ्नो अरूको दाबी गर्नेछन्। धनमाल सुरक्षा सजग राख्नुपर्ने अवस्था देखिएको छ। स्वास्थ्यमा पनि समस्या देखा पर्न सक्छन्। अत्याधिक परिश्रमले थकान, कमजोरी निम्ताउनेछ र अज्ञात बलजबस्ती गर्ने काममा बिग्रनुका साथसाथै अर्थ हानि हुन सक्ने परिस्थितिवश मनोकामना त्याग गर्नुपर्ने, निर्वाहपूर्वक अगाडि बढ्न बाध्य भइनेछ। सफलताको सिँढी उक्लन तपाईँलाई समय लाग्ने देखिन्छ। यस कारणले गर्दा जति पनि वृश्चिक राशिका व्यक्तित्वहरू हुनुहुन्छ अलिकति सजग भएर अगाडि बढ्नुहोला। राम्रो प्रतिफल र परिणामहरू जीवनमा आउन सक्ने देखिन्छ। व्यापार व्यवसाय फाइदा तपाईँका लागि राजनीतिक सामाजिक प्रभावमा अलिकति कमजोर अवस्था आएका छन्, जसले जोस जागरको पनि कमी रहनेछ। स्वास्थ्यका लागि आराम र खानपिनमा ध्यान दिनुपर्ने देखिन्छ। अरूको भरपर्दा धोका पनि हुन सक्छ, लाभांश पनि गुम्न सक्छ। यस कारणले कार्यहरू गर्नु तपाईँको लागि राम्रो हुन्छ। पहिलेको उपलब्धि जोगाउन सजग रहनुहोला। लगनशीलताभन्दा अध्ययनमा भने लक्ष्य प्राप्त गर्न सकिने योगहरू पनि देखिएका छन्। राधेश्याम हर हर महादेव। र यसै गरी अन्तमा गएर जति पनि वृश्चिक राशिको हुनुहुन्छ मिश्रित फल, यात्राबाट हानि, केही अनावश्यक घुमफिर नगरेकै जाति। यो महिनाको माध्यममा तर्कीय क्षमता, बोलीको प्रभाव, स्वरोजगार भइने, रमाइलो यात्रा गर्ने। 16 गतेबाट नयाँ योजनाको कार्यवन्त बनाएर अगाडि बढ्न सकिने र आँटेका कार्यहरू सम्पन्न हुने, लाभहरू प्राप्ति गर्ने व्यापार व्यवसायबाट देखिन्छन्। यो महिनामा लक्की नम्बर तपाईँको 5, 9 रहेको छ। शुभ रङमा घिउ रङ र खैरो रङ रहेको छ भने शुभ यात्रा गर्नु, शुभ कर्म गर्नु, पूर्व यात्रामा जानु अगाडि मा दुर्गा भगवतीको स्मरण गरी पूजा गरी अगाडि बढेमा आरोग्य र धन सम्पत्ति समृद्धिको प्राप्ति हुने योगहरू बनेका छन्। अब हामी प्रवेश गरौँ धनु राशिमा। धनु राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूको लागि धनु राशिका व्यक्तिलाई यो महिना तपाईँको नयाँ नयाँ रोजगारीहरू, सफलताहरू बिजनेसमा, व्यापारमा शुभ रहनेछ। मङ्गलमय कार्यहरू र नयाँ कार्यहरू, धार्मिक कार्यहरू, इच्छा आकांक्षाका पूर्ण हुने र गरेका कार्यबाट सफलता प्राप्ति गरेर साथीभाइहरूसँग अगाडि बढ्ने, सहयोग प्राप्ति गर्ने, हिम्मतले मनपर्ने वस्त्र अलङ्कार आदि उपहार र स्वादिष्ट भोजनको आनन्द समेत पाइने हुनाले प्रेम बन्धन र यसै गरी पति पत्नी बीचको सम्बन्ध पनि अत्यन्तै महत्त्वपूर्ण रहने, जोस जागर हिम्मत बढेर जाने, अनेक प्रकारका सुख शान्तिहरू समृद्धिहरू प्राप्त गर्ने महिनामा केही तपाईँको खुसीका आयोजनहरू देखिएका छन्। केही उतार चढाव सरोकार भए तापनि तपाईँका विषय रुचि राख्ने व्यर्थ दुःख पाइनेछ। धेरै रुचि राखेको नराम्रो, किन किनमेल, यात्रा, भेटघाट केही खर्चिलो समय आएको छ। अवसर आए तापनि समय दिन नसक्दा भने पेसा व्यापार व्यवसाय कमजोर बन्न सक्छन्। आफ्नो कामलाई निरन्तर दिएर अगाडि बढ्नु पर्यो। व्यापारतर्फ सुरक्षित आर्थिक कारोबारमा ध्यान दिनुहोला। सेयर बजारमा लगानी मूल्याङ्कन कमजोर हुन सक्छ, लाभांश घट्न सक्छ। नोकरी तथा व्यापार व्यवसायमा झमेला आइपर्न सक्छन् केही क्षेत्रमा र अलि अन्तको समय जोखिमपूर्णता काममा अगाडि नसर्नुहोला र अड्केका कामतर्फ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। आफूले काम गर्नुभयो भने राम्रो हुन्छ। व्यावसायिक यात्रामा सहायता गर्नाले सोखले खर्च पनि बढे पनि मनपर्ने भौतिक सवारी साधनहरू जोड्ने समय रहेको छ। भाग्यले असल प्रेम पात्र जुराइदिनेछ। आफन्त र शुभचिन्तकको सहयोगले परिस्थितिलाई अनुकूल बनाउन सफल हुनुहुनेछ र पछिका लागि पनि धन सञ्चय गरेर सफलता र उन्नति प्रगति अवश्य पनि गर्न सक्ने योगहरू रहेका छन्। जसका कारणले गर्दाखेरि यदि धनु राशि हुनुहुन्छ भने धनु राशिका व्यक्तिलाई क्षमताको प्रदर्शन गर्ने, पदोन्नतिको ढोका खोल्ने, अभिभावक सुझावले तपाईँलाई सल्लाह सुझाव पुग्ने, स्वास्थ्यमा राम्रो भइने र स्वास्थ्यमा तपाईँका लागि जिद्दीपन, घमण्डपन आदि त्याग गरेर अगाडि बढ्नुहोला। प्रेम प्रेमिकाको बिचमा खिन्नता, यसै गरी तपाईँको लागि यो अत्यन्त शुभ समय हो र लगभग तपाईँका लागि यो महिनामा तपाईँले 4, 9 शुभ रङ्ग शुभ अङ्क रहेका छन्। शुभ रङमा तपाईँको लागि सेतो, हल्का पहेँलो, अरेन्ज आदि रङहरू प्रयोग गर्न सक्नुहुन्छ। शुभ कर्म पूर्व यात्रामा जानु अगाडि भगवान शिवको, हनुमानजीको, विष्णुको पूजा गरी आराधना गरेमा अत्याधिक सफलता धनुराशिले पनि प्राप्त गर्न सक्नुहुन्छ। अब हामी चर्चा गरौँ मकर राशिमा। मकर राशिका जति पनि पूजनीय बुबा आमा दास देश विदेशबाट हामीलाई दाजुभाइ दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ, छरछिमेकी या आफन्तजनहरू कुटुम्ब परिवारमा कुनै शुभ कार्य र धार्मिक कार्यमा सामेल हुने सौभाग्य जुरेको छ। शुभ कार्यमा सामेल हुनुपर्ने अवस्था छ। न्यायिक कार्यमा सफलता मिल्नेछ। पारिवारिक जमघाटमा रमाउने योग छन्। विशिष्ट व्यक्तिहरूको भेटघाटले तपाईँका विभिन्न माध्यमबाट यो महिनामा पारिवारिक स्वास्थ्य समस्या, आय, औषधि उपचार खर्च बढ्ने, असत ऋण र रोगको भय हुनेछ। तपाईँको प्रतिद्वन्द्वी पनि बढ्न सक्छ र जीवनका जस्तासुकै परिस्थितिहरूबाट तपाईँ मुक्ति प्राप्त गरेर अगाडि बढ्न सक्ने अपार सफलता लिएर आएको छ। केही उपलब्धि मुलुक रहनेछ। प्रतिस्पर्धामा भाग्य उदय हुनेछ। नोकरीमा विशेष उन्नति हुनेछ। अनुकूल स्थिति बलियो देखिएको छ। नयाँ काम स्रोत साधनहरू जुट्नुका साथसाथै वातावरण आत्मविश्वासले भरिनेछ र मुद्दा मामिलामा विजयमा शत्रुमाथि विजय प्राप्ति गर्नेछ। सानो प्रयान्तले विभिन्न दिगो फाइदाहरू हुनेछन्। व्यापार व्यवसायमा काम गर्ने, पेसा व्यापार व्यवसायमा नयाँ उचाइमा पुग्ने योग छन्। पहिलेका प्रतिस्पर्धीहरू सहयोगीहरू बन्नेछन्। अड्केका कामहरू पुनः प्रारम्भ हुनेछन्। उठाउनु पर्ने रकमहरू हात लागि हुनेछ। धन र वस्तुसँग फिर्ता हुनेछन्। अर्ध तपाईँका लागि उपार्जन धन स्रोत फेला पर्नेछन्। प्रयत्न गर्दा देश विदेशको भ्रमण शुभसाई जुरेको देखिन्छ। मेहनतले रोजगार बन्नेछ भने जीवनशैलीमा सुधार आउने योगहरू धेरै बनेका छन्। यो एउटा मकर राशिका व्यक्तिलाई धेरै समयपछिको राम्रो परिणाम हासिल गर्दै हुनुहुन्छ। यो महिनाको सुरुवात तपाईँको माङ्गलिक शुभ कार्य, खुसीका समाचार, धेरै व्यक्तिको भेटघाट, मनमा खुसी, प्रशंसा, देश विदेश आफन्तजनको भेटघाट महिनाको अत्यन्त शुभ रहेर बोलीको पनि प्रभाव रहनेछ र शुभ यात्रा पनि जोड्नेछ र लगभग धेरै राम्रा कुराहरू, पुरस्कार आदि स्थान, घर, जग्गा, जमिन सबै कुराहरूमा देखिएको छ। लकी नम्बर 7, 8, शुभ रङमा रातो निलो। शुभ कर्म पूर्व यात्रामा जानु अगाडि महालक्ष्मीको दर्शन एवं भगवान विष्णुको दर्शन आदि गरी पूजापाठ गरी इष्टदेवहरूलाई स्मरण गरेर यदि अगाडि बढ्नुहुन्छ भने यो महिना तपाईँको लागि मकर राशिलाई कुनै भगवानको वरदानभन्दा कम छैन। अब म लिन्छु अर्को राशि। अर्को राशि परेको छ कुम्भ। कुम्भ राशिका व्यक्तित्वहरूलाई इमान्दारिता र मूल्यकन।
तपाईको लागि जीवनमा प्रथम एकदमै राम्रो राख्नेछ। जीवनमा अपार सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ। आम्दानीका स्रोतहरू बढेर जानेछन्। उठाउनु पर्ने रकमहरू हात लागि हुनेछ। नयाँ मौका अवसरहरू जुर्नेछन्। कार्यको योजना सामाजिक राजनीतिक क्षेत्रबाट सफलता मिल्नेछ। नयाँ नयाँ आफन्तजनहरूसँगको भेटघाट, स्मरणीयता, रमणीयता, सुखद यात्राका योगहरू पनि धेरै देखिएका छन्। भाग्यले निकै साथ दिनेछ। भूमि, भवन, संस्थाहरूको लाभहरूको योगहरू देखाएको छ। यस राशिलाई जीवनमा केही उतार चढावका बाधा अवरोधका सामना पनि गरेर तपाईको लागि स्वास्थ्यले पूर्णता काममा जुट्ने अवसरहरू, शुभचिन्तकको प्रेरणा तथा हौसला बढाउने कार्यहरू, विभिन्न बाटाहरूमा आएका अवरोधहरूलाई हटाउने सम्भावना, कृषि क्षेत्रबाट उत्पादनबाट राम्रो प्रतिफल, पशुपालनबाट लाभहरू दिलाउने र विदेश ताक्नेहरूका लागि लेखन कला आदिबाट राम्रो योगहरू, यात्राको शुभ साहित्यहरू, सवारी साधनको शुभ साहित्यहरू, व्यापार र व्यवसायमा अत्याधिक फाइदाहरू, खर्चिलो परिस्थिति भए पनि प्रयान्त गर्दा ऋण रोगबाट मुक्ति प्राप्ति, केही क्षेत्रमा असमझदारी परिवारमा बढ्न सक्छ, विचार गरेर अगाडि बढ्नुहोला र अलिकति स्वास्थ्यको गडबड पेटको रहन सक्छ। यदि त्यस्तो समस्यादेखि डाक्टरको सल्लाह सुझाव लिनुहोला। प्रगति गर्नेहरूले ईर्ष्या गरेर दुःख दिनेछन्, त्यस्ता व्यक्तिबाट जोगिएर काम गरेको राम्रो हुन्छ। कुम्भ राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, आकस्मिक समस्या आइलाग्यो भने त्यो समस्याको तपाईँले सामना गर्न सक्ने योगहरू धेरै देखिएका छन् र मित्रबाट सहयोग, उन्नति, प्रगति, कारणवश कुनै पनि कार्यहरू रोकिएका थिए यी सम्पूर्ण पुरा हुनेछन्। भाग्यले तपाईँलाई साथ दिनेछ र स्वास्थ्यप्रति तपाईँको लागि राम्रो रहनेछ र लकी नम्बर 2 7 रहेको छ। शुभ रङमा पहेँलो, पर्पल रङ र तपाईँको लागि रहेको छ भने भगवान विष्णु, महालक्ष्मी, हनुमानजीको आराधना गरेमा अत्याधिक सफलता र उन्नति प्रगति यहाँहरूले अवश्य नै प्राप्त गर्न सक्ने योगहरू 2081 सालको राशिफल असार महिनामा देखिन्छ। अब गएर हामी अन्तमा 12औं राशि मीन राशि लिएका छौँ। मीन राशिका व्यक्तित्वहरूका लागि यो वर्ष 2081 साल जो असार महिना छ, अब त्यति राम्रो चाहिँ देखिँदैन। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँका जीवनमा आउँछन्। कार्यमा बाधा आउन सक्छन्, व्यर्थको शक्ति आफूले खप्नुपर्छ र केही नराम्रो पनि देखिन सक्छ। यस महिनामा मध्येबाट भने केही सत्तारी, केही अभिप्रेरितहरू बिस्तारै केही लाभ बन्न सक्छ। साथीभाइको भेटघाटले मन प्रसन्नता रहन्छ। साथीको सहयोगले केही प्रतिष्ठा काम गर्ने मौका पाइन्छ। नाम दाम, इज्जत प्रतिष्ठा कमाउने बेला आदि देखिएको छ र केही सुख शान्तिको वृद्धि हुनेछ। यो महिनाभरि केही सङ्घर्ष रहने देखिन्छ। अर्थभाव, पारिवारिक दबावले आर्थिकतर्फ मोडिने सम्भावना छ। अरूको विचार सहमत नहुन सक्छ। विरोधीहरूको सम्भावना जागृत रहन्छ। उठाउनु पर्ने रकम हात लागि नहुँदा कर्ज लिनुपर्ने हुन्छ। अप्ठ्यारो परिस्थिति, समय सँगसँगै सहयोगीहरूले साथ छोडेर जानेछन्। घर व्यापारमा विभिन्न बाधाहरू, जिम्मेवारीहरू आउन सक्छन् र छुट्टिनुपर्ने अवस्था हुन सक्छ। नयाँ व्यापार व्यवसायमा केही अप्ठ्यारा परिस्थितिका कारणले तपाईँको लागि कामको दबाव, अनेक प्रकारका बिना कारणका यात्राहरू त अगाडि बढ्छन् तर यात्रामा पनि त्यति राम्रो नदेखिएला। अलिकति मेहनत गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने, कसैको विश्वास नगर्नु। यो महिनामा हरेक कार्यमा ढिला हुने, अनावश्यक धन खर्च हुने, यो महिनामा तपाईँका लागि सोचे जस्तो नहुने, केही व्यक्तिहरूले भेटघाटले केही हौसला चाहिँ मिल्छ, कार्यमा केही सफलता मिल्छ तर सोचे जस्तो देखिएको छैन। यस कारणले महामृत्युञ्जयको मन्त्रको जप गर्नु। 1 र 8 लक्की नम्बर तपाईँको रहेको छ र पर्पल र हरियो रङ तपाईँको लागि यो महिनामा रहेको छ। राधेश्याम हर हर महादेव। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। यो असार महिनाको मासिक राशिफल थियो। म फेरि अर्को राशिफलमा उपस्थित हुने नै छु। अहिलेको लागि।